आफ्नै घर झुप्रो देख्छु, समस्याको थुप्रो देख्छु।
धनी झनै धनी हुने, गरिब मात्रै कति रुने। साह्रै चिन्ता परो हजुर, साह्रै चिन्ता परो।
यतादेखि उतासम्म, टोपीदेखि जुत्तासम्म,
टाउकोरीले लाए पनि जाडो बिमा पाए पनि।
कसलाई चासो परो हजुर, कसलाई चासो परो।
आफ्नै घर झुप्रो देख्छु, समस्याको थुप्रो देख्छु।
धनी झनै धनी हुने, गरिब मात्रै कति रुने। साह्रै चिन्ता परो हजुर, साह्रै चिन्ता परो।
यतादेखि उतासम्म, टोपीदेखि जुत्तासम्म,
टाउकोरीले लाए पनि जाडो बिमा पाए पनि।
कसलाई चासो परो हजुर, कसलाई चासो परो।
ए बजै नमस्कार।
नमस्ते। यता बिहानै कता हिँड्नुभएको त?
यसो पेट्रोल बाजेलाई खोज्न आएको।
भित्र पूजा गर्दै हुनुहुन्छ।
बाजे पनि लामो के को पूजा गरेर हो?
पूजा पनि लामो र छोटो हुन्छ? बस्दै गर्नु नि त, म पठाइदिन्छु।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ
आमा, बाजेको भजन चाहिँ हो के?
पेट्रोल बाजे नमस्कार।
नमस्कार बाबु, नमस्कार। के कति कामले पाल्नुभयो?
बाजेसँग हल्का सल्लाह गरौँ कि भनेर आएको।
कस्तो सल्लाह?
यसो सानोतिनो काम थियो, साह्रै नै अप्ठ्यारो पर्यो, एउटा काम गरौँ कि यसो सल्लाह लिउँ कि भनेर आएको।
भइहाल्छ नि, मेरो कामै सल्लाह दिने हो। बजै, ए बजै, त्यो मेरो कापी कलम ल्याउ त। लु बसौँ नानी।
ए ल, धन्यवाद धन्यवाद।
लु खै ल्याउन भनेको।
लिनु।
ल बाबु, अब सुरु गरौँ कुरो।
ए हुन्छ नि त।
अब यहाँबाट यसो गर्दा, यहाँबाट यसो गर्ने, यहाँबाट यता ल्याउँदा ठ्याक्कै कुरो मिल्छ बाबु। ल
यसो गर्दा कसो होला हो?
अब शिरमा राहु बसेछ, यता गएर फेरि पाउमा चन्द्रमा बसेछ। कुरो त अलिक अप्ठ्यारो पो छ है बाबु।
के अप्ठ्यारो होला त्यस्तो?
खासै त्यस्तो ठुलो कुरो होइन, यसो सानोतिनो जब सब गरे कुरो मिल्छ के बाबु।
ए हो र?
त्यसो गरे चाहिँ कसो होला हो?
मिल्छ के बाबु, मिल्छ।
यसो सानोतिनो जब गरेर अनि हामीले चाहिने के गर्ने नि? फाइदा हुन पर्यो नि, कमाइ हुन पर्यो नि।
उपाय आयो।
ए के बाजे के?
उपाय खत्रै छ, फाइदै फाइदा छ बाबु, फाइदै फाइदा। अब झुटको खेती गर्नु पर्यो के बाबु?
झुटको नि खेती हुन्छ र बाजे? आमा,
हुन्छ नि बाबु, हुन्छ।
कस्तो खेती?
कुरो बुझ्यो होइन त बाबु?
बुझ्यो बाजे, बुझ्यो।
ल
ल त हामी चाहिँ लाग्छौँ है, यो काम एकदम डन हुनुपर्छ है।
हुन्छ बाबु, हुन्छ हुन्छ, हस् भइहाल्छ नि।
ल बाजे।
ल है त, ल ल ल।
उकालीमा पनि हजुर दाहिने पर्यो बर, म त बस्छु ब्रह्मचारी नलाउ मलाई कर। कता हिँड्यो कि राको भएर?
तेरो घने कहाँ छ भन् त?
होइन, आज यसलाई के भएछ?
छिटो भन्, कहाँ छ त्यो? तेरो घने खोइ भन् त? खोइ तेरो घने, खोइ तेरो घने?
कता हिँडे कि तेरा?
जसले पनि साहित्य बिगार्छ।
सुन्दरी त साह्रै कडक रहेछ।
होइन होइन, आँखा छैन।
ल बाजे।
त यो घनेको घर कता पर्छ?
घर त अलि पर हो, हजुरले किन खोज्नुभयो होला?
उहाँको एउटा जग्गा बिक्रीमा छ अरे, त्यही भएर म हेर्न आएको कि।
ओ अप्पु, उहाँले घनेलाई खोज्दै हुनुहुन्छ।
नमस्कार, म अप्पु।
भाइ अनि भन्नुहोस् त, घनेको खेतको बारेमा विज्ञापन देखेको थिएँ मैले, त्यसको बारेमा केही जानकारी छ कि तपाईँलाई भनेको?
ल हजुर पनि सबै थाहा छ नि।
ल जाउँ सर, ल जाउँ।
ल जाउँ न त।
ल फरकै पर्दैन हेर्नुहोस्। अब त्यो सबै कुरा सत्य हो हजुर। अब गफगाफमै घर पनि आइपुग्यो, घनेको घर यही हो हेर्नुहोस्।
ए यही हो?
म चाहिँ लागेँ, तपाईँ गएर कुरा गर्दै गर्नुहोस् है।
ए ल हस्, धन्यवाद।
हेर नानी, म कुनै त्यो सानो तिनो लिख्रे लाख्रे मान्छे होइन, म त मान्छे डेन्जर हो नि। तिनवटा देश घुमेर आइसक्यो म, हिन्दुस्तान, भारत, इन्डिया।
काम चाहिँ के गर्नुहुन्थ्यो नि?
काम त सेक्रेटरी सेक्रेटरी यस्तो काम गर्थेँ कि टक्क ड्रेस ल्याउने ढोका उभिने। पैसा अनुसारको सेल्युट मेरो त, हेर 50 रुपियाँको सेल्युट, अर्को 100को सेल्युट, अनि 200को सेल्युट, अनि अर्को।
हेलो, को हुनुहुन्छ?
मान्छे देख्दा देख्दै को हुनुहुन्छ?
नमस्कार,
नमस्कार,
हजुर नमस्कार।
म तिलक।
ए म घने।
म चाहिँ ऱ्यापे। ल
ल आउनुहोस् न, के कामले कतिले आउनु भएको थियो होला? आउनुहोस् यता बस्नुहोस्।
बस्नुहोस् न, म चाहिँ यहाँ बस्छु।
राम्ररी हेरेर बस्नु।
भान्जा पनि के साह्रो हो
यस्तै खाले मामा हो, मान्छे आउँदा राम्रो गरेर बसिनुहुन्छ नि।
अनि
भन्नुहोस्।
विज्ञापन दिनुभएको थियो, मलाई साह्रै राम्रो लाग्यो, त्यही भएर भेट्न आएको।
ए अँ, हामीले विज्ञापन दिएको थियो जग्गाको।
आमा हो, त्यो जग्गा किन्ने मान्छे त पुरै भाग्यमानी हुन्छ नि, के कसो भन्छ?
ठिक छ, बैना गरौँ न त, तर त्यो जग्गा मलाई नै बेच्नुपर्छ।
हुन्छ, भइहाल्छ नि। आमा
हेर्नुहोस्, मैले यो जग्गा बेच्ने नि हो, तर आमासित सल्लाह लिएर म तपाईँलाई भन्छु।
हस् त, म अहिले लागेँ, खबर चाहिँ गर्नु होला।
हस् जाऊँ मामा।
जाउँ। हेर घने, त्यो आइडियाले चाहिँ त मालामाल हुन्छस् के,
त्यो त मलाई पनि थाहा छ, सिकाइराख्नुपर्छ।
तर जग्गा बेचेपछि मलाई पनि हेर्छस् होला नि त।
हेरिहाल्छु नि, कति कुरा हिँड्जाउँ, उता गएर बसौँ। ल कस्तो कुरा गरेको नि, मेरो भनेको तेरो होइन र?
यसो हेरौँ भनेको नि। यहाँ सुन घने, मसँग यस्तो आइडिया छ, काने त ले त। हेलो, अँ ए ल ल ल, भेटेरै कुरा गरौँ ल।
अर्को पनि आयो क्या हो?
मालामाल मालामाल।
हो र,
ए तैँले मेरो नम्बर एडभर्टाइजमा राखेर तनाव दिइसक्यो, रातभरि सुत्न पाउँदैन। हेलो, हजुर हजुर, काठमाडौँबाट सिधै आउनुहोस् अनि कुरा गरौँ होला है त। ल ल,
फेरि अर्को पनि आयो क्या हो? पछि पैसाको मुठो समाउँदा कस्तो लाग्छ नि तँलाई?
बबाल लाग्छ बबाल।
अह जे होस् अब रेपे, यो घनेको सपना पुरा हुने भयो।
तेरो मात्र सपना पुरा होइन, मेरो बन्द हेर्नु पर्यो नि त घने, दिमाग त मेरो हो नि त। किन यसरी लखटे बाजेलाई? के बाजेले दिएन क्या हो? होइन माया भने मैले त,
दिएन त एउटा तिलारी, एउटा तिलारी ल्याइदिए भनेको आज नि ढाँट्या छ, भोलि नि ढाँट्या छ, एउटा मरोस् पो अनि ल्याइदिन्छु पो भन्छन् है।
अन्त दिइहाल्छ नि बाजेलाई यत्रो छड्के तिलारी।
ल्याए यिनलाई त नमर छोड्दै छोड्दिनँ।
साँढेको जुधै बाछाको मिचाइ सुटीले त ठ्याम्मै दियो हौ।
हामीले यो खेतको दाम चाहिँ 2 राखेका छौँ के भन त घने।
हो नि त।
ठिक छ, तर तपाईँहरूले भने जस्तो भएन भने चाहिँ के गर्ने त? ल प्रमाणै देखाइदिन्छौँ नि हामी।
पैसा म हाल्न तयार छु, तर विज्ञापन अनुसार केही पनि देख्दैन त।
अपो देखाइदे त।
फुट्ला फेरि यार।
आरामसित खन, आरामसित।
मुखिया बा, ए मुखिया बा, मुखिया बा।
राजु, किन यसरी अतालिएको, के भयो?
छिटो हिँड्नुहोस् त, घनेले त्यो जग्गा बेच्न आँट्यो।
ए बाबा, उसको जग्गा बेचोस् कि राखोस्, मैले के गर्नु?
त्यो त अन्डा दिने खेत हो।
हे राजु, नचाहिने कुरा नगर न तिमी। खेतले पनि काहीँ अन्डा दिन्छ? हावा कुरो।
मैले आफ्नै आँखाले देखेको, खनेर अन्डा निकालिरहेको।
साँच्चै हो? तर अब के गर्नु मैले, जग्गा उसको।
साँधको जग्गा हो, सदियारले म लिन्न भनेपछि मात्र अरूले लिन पाउँछ।
तर म लिन्न।
सोच्नुहोस् त, न त कुखुरा पाल्ने झन्झट, न त चारो हाल्ने, भटाभट अन्डा बेच्न पाइन्छ। अन्डा
अहिले भने यो ढोर्नाकेले राम्रो कुरो ल्यायो। कहाँ छन् तिनीहरू? खोइ कहाँ छन् तिनीहरू? खोइ खोइ कहाँ छन्?
यो जग्गा भनेको एकदम इम्पोर्टेन्ट हो, तपाईँहरूले टेन्सन गर्नु पर्दैन।
टेन्सन पर्दैन भने
जे केही पर्यो भनेदेखि ऊ हाम्रो भाइहरू छ।
पर्नुहोस्, तपाईँहरूले यो जग्गा लिन पाउनुहुन्न। यो जग्गाको सन्धियार म हुँ, म। त्यस हैसियतले यो जग्गामा मेरो हक लाग्छ।
ए कुरो त्यसो हो भनेपछि यो जग्गा तपाईँको हो?
हो, मेरै हो।
के हो पारा यो?
के हो? कुरो मिल्दैन कि के हो?
होइन होइन, त्यस्तो आत्तिनु पर्दैन, सबै कुरो मिल्छ, हामी छौँ नि।
यो जग्गा मैले लिन्छु, मैले। ए, किन ल्याएको तैँले यहाँ अन्डा?
यो घनेले खेतमा रोप्छु भन्थ्यो, त्यही भएर ल्याए।
ए कुरो त्यसो पो, सोझा मान्छेलाई जग्गा भिडाउन खोज्ने त डाकाहरू। ओ बाबु, सुन्नुहोस् यी फटाहरूलाई, गर्नुहोस् त यिनीहरूलाई।
हो कुट्नुपर्छ यिनीहरू।
कहाँ भाग्नु खोजेको? कहाँ भाग्नु खोजेको? कहाँ भाग्नु खोजेको? कहाँ भाग्नु खोजेको?
हान्नु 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 हान्नु, यो फटाएर यो।
के तालका मान्छेहरू यिनीहरू काठका हो कि डाँठका हो?